सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्राथमिक तथा निम्न माध्यमिक तहको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। जुन फागुनको अन्तिम साता 5000 शिक्षक दरबन्दी खुल्ने भनिएको छ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। जिल्ला शिक्षा समितिमा अध्यक्ष र सदस्य सचिव बाहेक कतिजना सदस्य रहने व्यवस्था रहेको छ? जिल्ला शिक्षा समितिमा 9 जना। यसै गरी अर्को प्रश्न रहेको छ, जिल्ला शिक्षा माननीय संसद सदस्यलाई जिल्ला शिक्षा समितिको बैठकमा कसरी सहभागी गराइन्छ? यसको सही जवाफ हो आमन्त्रित सदस्यको रूपमा। यसै गरी अर्को प्रश्न रहेको छ, जिल्ला शिक्षा समितिको बैठकमा छलफल हुने विषय सूची समितिका सदस्य सचिवले कति समय अगाडि सदस्यलाई दिनुपर्दछ? जानकारी भन्नाले यो 3 दिन अगाडि रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, एकदमै ध्यान दिएर सुन्नुहोला। जिल्ला शिक्षा समितिको बैठक गर्ने निर्णयहरू कसरी गरिन्छ? जिल्ला शिक्षा समितिमा जुन बैठक हुन्छ त्यसको निर्णय चाहिँ कसरी गरिन्छ भने बहुमतको आधारमा चाहिँ निर्णयहरू चाहिँ गरिन्छन्। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली 2000 बमोजिम 59 बमोजिम कति वर्ष स्थायी सेवा अवधि पुरा गरेको शिक्षकलाई अध्ययन सम्बन्धी उच्च वा शिक्षा वा तालिम तथा अध्ययन बिदा दिइन्छ भनेपछि 5 वर्ष। यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल सरकारले प्रत्येक स्थायी शिक्षकको कति रुपैयाँ र समयको सावधिक जीवन बिमा गरिदिनेछ? यसको सही जवाफ हो 1 लाख रुपैयाँको 20 वर्ष सावधिक बिमा चाहिँ शिक्षकको गरिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल सरकारले स्थापना गरेको सावधिक जीवन बिमा कोषमा शिक्षकले तलब रकम कट्टा गरिएको बापत सरकारले कति रकम थप गरी बिमाङ्क रकम जम्मा गरिदिनेछ? तलबबाट कट्टा गरेको रकमको 100% चाहिँ गरिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक अभिभावक सङ्घमा बढीमा कतिजना सदस्य रहने शिक्षा नियमावली 2059को संशोधन गरेको छ? यो चाहिँ 11 सदस्य रहेको छ। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ। हामी आज चाहिँ शिक्षा नियमावली र शिक्षा ऐन सम्बन्धी प्रश्न उत्तर लिएर आएका छौँ। शिक्षकले कति प्रकारका बिदा पाउने व्यवस्था रहेको छ? नियम चाहिँ 8 प्रकारका चाहिँ बिदा पाउँछ र बिदा चाहिँ शिक्षकका 9 प्रकारका हुन्छ। र शिक्षकले शिक्षा नियमावली अनुसार क्रिया बिदा कति दिन पाउँछ? यसको सही जवाफ हो 15 दिन। यसै गरी अर्को प्रश्न रहेको छ, माध्यमिक तहको प्रधानाध्यापकले प्र बापत कति रकम भत्ता पाउँछ? माध्यमिक तहले 500, प्राविले 200 र नियमावलीले 300 गरी चाहिँ भत्ताको व्यवस्था शिक्षा नियमावलीले गरेको छ। यसै गरी अर्को प्रश्न रहेको छ,